हेलो नमस्ते सबैजनालाई, मेरो च्यानलमा फेरि पनि स्वागत छ। के छ हजुरहरूको खबर, सन्चै हुनुहुन्छ? मेरो हिजोको भ्लग हेर्नुभयो कि नै नहेर्नु भएको भए हेर्नु होला। आज मैले के के गर्दैछु, आज चाहिँ कुखुराको पाङ्रा चरचर चर खानेवाला छौँ हामीले पकाएर। अब लिन जान लागेको छु म, हेर्नु है त के के हुन्छ। साथमा श्रीमान पनि सँगसँगै जाँदैछौँ। आज के अरे स्पेसल बेटा?
पाङ्रा खाने कुरो हो।
कुखुराको पाङ्रा नि त फेरि फोटो के हुन्छ अरू भन्ला गाइजहरूले। त्यही छ, जान लाग्यो हामी अब। कहाँ लिन जाने हो?
माथि के भन्छ सुक्खा
के ठाउँमा? हामी जोइगोटीबाट सुक्खानगर जाने अरे पाङ्रा लिन। ए पाइन्छ, यता पनि पाइन्छ, तर
पाइन्छ यतिको थोरै
थोर थोरै पाइन्छ, अलि लिएर आउनु पऱ्यो।
पाइन्छ कि त्यही आइसक्यो।
कति राम्री भएछु म त, यत्रो रातो आयो त। यो काग फेरि यहाँ तारमा आएर बसेछ। आज चाहिँ हामी बाइकमा जानेवाला छौँ। Let's go. अब जाम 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 ड्राइभर दाइ, ड्राइभर दाइ र म। पानी पर्यो पानी, यस्तो हिँडेको त फेरि सिमसिम पानी परेर हो। अब भिजिने भयो क्या चुप्रुक्कै, यत्रो दुःख गरेको, दुःख गरेर मात्रै होला जस्तो छ। सिमसिमे पानीमा झन्ले गर्छ कि जिन्दगानीमा। हामी आउन खोजेको ठाउँ आइयो, कंगारू मिट सपमा। ए गरम रहेछ। ल आइयो अब हामी मिट सपमा। के के छ?
5 किलो भन्दा पाउ किलो छ।
के हो नि?
हल्ला जाँदै अन्त रोल सोल के के हो?
रोल यो के खै त पाङ्रा कता छ? अब मासु ए उस रोस्टको लागि यस्तो उ गरेर राख्नु। हामी रोस्ट सधैँ जसो यहीँबाट खान्छौँ नि त। रोस्टको लागि त म्यारिनेट गरेर राख्दो रहेछन् कि होइन?
पाङ्रा छैन कि?
सुन्नु न, पाङ्रा त थोरै छ क्या, त्यो क्या हो?
पाङ्रा छ कि नै? छ।
पाङ्रा छ अरे। अब हामीले यहाँ पाइने chicken leg piece, chicken lollipop, chicken wings, chicken fried chicken, spring roll, French fries अनि के हो?
पकाएकै पाइन्छ।
पछाडि पुरा बारी छ अरे केरा लगाएर। भएन, हामीले अब लिएर निस्क्यौँ। अब मिठो गरेर पकाउने छौँ है त, हेर्नु होला। अब यहाँ रातो रातो त्यो के हो दाइ?
अङ्गुर हो।
यो अङ्गुरै हो
एउटा खाएर हेरौँ न, अङ्गुरै छ।
के? होइन, मतलब के कस्तो यो
एउटा खाएर हेरौँ न, त्यही भएर त
अङ्गुर रहेछ। मैले त के के न होला भनेको सिजनको यो के होला र भने मैले साँच्चै अहिलेसम्म यो सिजनको त्यो खाइदिनँ, तर त्यो दानावाला हुने रहेछ त। यहाँ के रहेछ फेरि? यहाँ के को सम्मेलन के रहेछ त्यहाँ होटेलमा? लिलै भयो लिलै। हे तेरिका, यो बाटोको हालत यस्तो, यो बिजोग, यो चौडाबाट यतापट्टि यो काठमाडौँ जानेतिर यस्तो छ छ्या, यताबाट आएको त। ल पाङ्रा घरमा ल्याइसकेँ मैले। अब यसलाई राम्रोसँग धुन्छु अनि ल यो गरिदिनु त। ल अब यसलाई मैले राम्रोसँग ल्याइसकेँ, अब राम्रोसँग धुन्छु छल छल्ती। अब यसलाई म यहाँ भल्किँदै गरेको पानीमा उमाल्छु। यसलाई 5-7 मिनट भल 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 उमाल्छु।
नचिने त्यसो भए।
त्यसको लागि चाहिने मसला बनाउने जिम्मा बुढाको हो। रुन एकचोटि प्याज काटेर आएपछि प्याज काट्न आएको धुरु धुरु रुन काम गर्नु पर्यो भनेर कि
बहुत कुरो रहेछ कि होइन, धेरै कुरो रहेछ।
हो। ल यो अब मेरो 5-7 मिनट भल्किसक्यो, रेडी भयो। यसको बसै पग्लेर यस्तो भयो। अब छान्छु है यसलाई। अब तेल तातिसक्यो, मैले यहाँ दालचिनीको पत्ता फुराएँ अनि यो बोक्रा, अलैँची, ल्वाङ सुकमेल सबै राखेँ। गरम मसलालाई यसो भुटेर अब यहाँ प्याज राखेँ मैले। यो प्याजलाई नै रातो हुने गरी भुट्छु। प्याज यत्तिको रातो भइसकेको छ। अब मैले यसमा यो पाङ्रालाई राखेँ।
अनि हल्का लो मिडियम हाई गराएर ग्यासलाई पकाउँछु है त। ग्यासलाई मैले लो फ्लेममा राखेर अब यसलाई 10 मिनट जति मजाले रातो हुन्छ नि पकाउँछु। यो अब 10-15 मिनट लो उमा फ्लेममा पकाएपछि कलर चेन्ज भयो। अब मैले यसमा डढ्न नदिनको लागि बिचमा काटेको टमाटर ट्याक्क राख्छु। अनि राखेँ नुन माथिबाट चाहिने जति, बेसार। अब यसलाई ढाकिदिन्छु मैले। टमाटरलाई मैले फुडिसकेँ। अब यसमा राख्छु जिरा धनियाँको धुलो। अब लगभग रेडी भयो। अब मैले मोटो मोटो गरी पिसेको खुर्सानी र लसुनलाई राखेँ। अनि त्यसपछि यो चिकन मसलालाई राखिदिएर चलाउँछु, एकछिन सोध्छु है त। ल, पाकेर रेडी भइसक्यो। एकदम राम्रो मिठो भएको छ बास्ना पनि। हजुरहरूले पनि यस्तै गराएर खानु है त। ल, रेडी भइसक्यो। अब टमाटरको चटनी, यो पाङ्रा मामसित खाने हो।
सेक्टर हल्लाउँछ सबै किनेपछि अनि एक्लै एउटा सेक्टर हल्लाइदिन्छ।
त्यसले मोबाइल हेर्छ। निद्रा ला।
अभिनय दादा खोइ कहाँ छिन्?